दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। पार्टी र नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा केही पनि नलेख्न, केही पनि नबोल्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन, लेखी कारबाही हुने चेतावनी। मन्त्रीसँगै आफ्नै सचिवालयमा पनि हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह। सरकारका 100 दिन पहुँच योग्य र उत्तरदायी स्वास्थ्य सेवाको जग बसाल्दै सरकार। विष्णुप्रसाद पौडेललाई थुनामुक्त गर्न सर्वोच्च अदालतको अस्वीकार, बन्दी प्रत्यक्षीकरणको रिट पनि भयो खारेज। सुरक्षा निकायका प्रमुखलाई फौजदारी कारवाही गर्ने कार्की आयोगको सिफारिस उल्टिँदैछ कि के हुँदैछ त, यसबारे विशेष रिपोर्ट। गृहमन्त्रीमा सुधन गुरुङको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतले किन लगाइदियो ब्रेक, यसबारे विशेष रिपोर्ट। सरकारका 100 दिन कसरी बिते, आर्थिक अपराध हेर्ने अख्तियार जस्तै छुट्टै निकाय चाहिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। गृहमन्त्री सुधन गुरुङको एक्सन, निर्मला पन्त केस रिओपन, अपराधी समात्न एसएसपीको टोली फिल्डमा। बालेन्द्र शाह सरकारको 100 दिन भ्रष्टाचार विरुद्ध आक्रामक, पूर्व विशिष्टको पद सम्पत्ति छानबिन सुरु र बिचौलियाहरूको भागाभाग। कर्णाली दुर्घटना अझै पनि भेटिएन गाडी, आज बिहानै फेरि गोताखोर परिचालन। बालेन सरकारको 100 दिन शासकीय सुधारका निकै राम्रा काम। बालेन टिममा चम्किएकी मन्त्री प्रतिभा, बचत फिर्तादेखि लाल पूर्जा वितरणसम्म। नेपाली बुरो र प्रेमिका आचार्य जेल चलान, दुवैजना धरोटीमा, दुईजना थप धरौटीमा रिहा। विष्णु पौडेललाई किन सर्वोच्च अदालतले छाड्न अस्वीकार गर्यो, अब जेल यात्रा हुँदैछ त उनको, यसबारे विशेष रिपोर्ट। एउटै विद्यालयमा 3 वर्ष पुरा भएका शिक्षकहरूको सरिया अनिवार्य, केहीलाई भने छुट। एन्फालाई राजनीतिक भर्ती केन्द्र र भ्रष्टाचारको अखडा हुन नदिने खेलकुद मन्त्रीको घोषणा। जेनजी आन्दोलनपछि संविधान कोमामा छ, डेमोक्रेसी समाप्त भइसकेको नेता देव गुरुङको भनाई। र दर्शक महानुभावहरू, पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई हेर्दा हेर्दैमा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी महोत्तरीबाट परे पक्राउ। श्रीमती हत्याबारे नेपाली बोरोको डरलाग्दो बयान लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, तानाशाहीको आरोप लागेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पार्टी र नेता विरुद्ध सामाजिक सञ्जालमा केही नलेख्न, लेखे कारबाही गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी र नेता विरुद्ध सामाजिक सञ्जालमा केही पनि नलेख्न निर्देशन दिएका छन्। कार्यकर्तालाई निर्देशन दिएका हुन्। बिहिबार धुम्बराईमा जनसङ्गठन सामान्य संयन्त्र र पुनर्गठन सुझाव कार्यदलको छलफलमा बोल्दै अध्यक्ष ओलीले सामाजिक सञ्जालमा नेता विरुद्ध नलेख्न, असहमति प्रकट नगर्न निर्देशन दिएका छन्। यसअघि उनलाई तानाशाहीको आरोप लाग्दै आएको छ, त्यो पुष्टि भएको बताइएको छ। सामाजिक सञ्जालमा पार्टी र नेता विरुद्ध जथाभावी लेख्ने चलन बढिराखेको छ। कुनै पनि नेता कार्यकर्ताले सामाजिक सञ्जालमा नेतृत्व र पार्टी विरुद्ध केही पनि नलेख्नु, कारबाही हुन्छ, ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने। ती नेताका अनुसार एमाले जनसङ्गठनका प्रमुखहरूले अहिले पार्टी पुनर्गठनबारे धारणा राखेका छन्। अध्यक्ष ओलीले भने निर्देशन दिएर हिँडिसकेका हुन्। धारणा राख्ने क्रममा अधिकांश जनसङ्गठन प्रमुखहरूले पुनर्गठनकै पक्षमा धारणा राखेको ती नेताको दावी छ। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू अब एमालेबाटै निष्कासन गर्ने तीव्र तयारी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीसँगै आफ्नै सचिवालयमा पनि प्रधानमन्त्री बालेन्द्र शाहले हेरफेरको तयारी गरेका छन्। बालेनको अहिलेको टिमबाट हट्न सक्ने 4 जना रहेको समेत बुझिएको छ। उनीहरूले काम नगरेको भन्ने आरोप लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूसँगै आफ्नो सचिवालयमा पनि हेरफेर तयारी थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट पदाधिकारी र केन्द्रीय कार्य समितिमा आएका सचिवालय सदस्यहरूलाई पार्टी काममै केन्द्रित गराउने प्रधानमन्त्री शाहको योजना रहेको उनको सचिवालयका एक सदस्यले बताए। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह महामन्त्री निर्वाचित भएका छन् भने नीति प्रशासन र सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय सचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। उनीहरूलाई सचिवालयबाट विदा गरेर पार्टीको काममा केन्द्रित गराउने प्रधानमन्त्री बालेन्द्र शाहको योजना छ। उनले प्रमुख स्वकीय सचिव सुभाष शर्मालाई पनि विदा गर्न चाहेको सचिवालयका ती सदस्यले बताए। राहदानी सफाई ठेक्का प्रकरणमा असीम र सुदीपको भूमिकामाथि प्रश्न उठेको छ भने सुभाष शर्माको गतिविधि पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई चित्त नबुझेको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। ती सदस्यका अनुसार मन्त्रालयमा सचिव भन्दा माथि स्वकीय टिम खडा गर्ने निर्णय गरेका प्रधानमन्त्री बालेन्द्र शाहले सचिवालयका लागि पनि योग्य टिम निर्माणको गृह कार्य गरिराखेको जानकारी प्राप्त भएको छ। यो सँगै मन्त्रीहरू पनि हेरफेरको उनले तीव्र तयारी गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको पुनरागमनपछि हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खलामा अदालतले ब्रेक लगाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकारले 100 दिन पार गर्दैछ। बालेन्द्र शाह नेतृत्वको सरकार 2082 चैत 13मा गठन भएको थियो। यो अवधिमा सुदन गुरुङ एकमात्र यस्ता मन्त्री हुन् जो मन्त्रालयको जिम्मेवारीबाट हटेको केही सातामै उनी जिम्मेवारीमा फर्किन सफल भएका हुन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गत चैत 13 गते नै पहिलोपटक गृहमन्त्रीका रूपमा शपथ लिएका थिए। यद्यपि विवादमा तानिएपछि केही सातामै उनी राजीनामा दिन बाध्य भएका हुन्। जेठ 26 गते गृह मन्त्रालयमा दोस्रो पटक एन्ट्री गरेसँगै गृहमन्त्री सुदन गुरुङले चेतावनीयुक्त शैलीमा अब हरेक फाइल खोलिन्छ भनेका थिए। पदभार ग्रहण गर्दै उनले अर्को निर्णय पनि गरे। नारायणहिटी हत्या दरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने भनिएको हो। दर्शक महानुभावहरू, गृह मन्त्रालयले अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेका पुराना फाइल छिटो टुङ्ग्याउने गरी काम गरिरहेको छ। गृहमन्त्री सुदन गुरुङले त्यसबारे ब्युरोलाई निर्देशन दिँदै जघन्य आर्थिक र सङ्गठित अपराध अनुसन्धान गर्न विशेष टिम गठन गर्ने निर्णय समेत गरेका थिए। पुराना फाइल पल्ट्याउँदै ब्युरोले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई असार 12मा पक्राउ गरेको थियो। हात्तीगौडामा सञ्चालित टुङ्गरम इन्टरनेसनल एकाडेमीको 8 करोड 78 लाख 30 हजार रुपियाँ हिनामिना गरेको कसुरमा पक्राउ गरिएको छ। दर्शक महानुभावहरू, यस्ता कसुरहरू केपी शर्मा ओली लगायत धेरै नेताहरूलाई लागेको छ र यस्ता कर्मचारीहरूलाई पनि राखेको छ। यति बेला पक्राउको श्रृङ्खला पनि जारी छ। यसैबीच सुदन गुरुङको पुनरागमनसँगै हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खला भने अदालतले केही ब्रेक लगाएको छ। अब कानुन सम्मत नै गृहमन्त्री सुदन गुरुङ अगाडि बढेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सरकारका 100 दिन पहुँच योग्य र उत्तरदायी स्वास्थ्य सेवाको जग सरकारले बसाली राखेको छ। करिब 100 दिनको अघिको तुलनामा सार्वजनिक स्वास्थ्य संस्थाहरूको बाहिरी रूपमा मात्र नभएर सेवाको गुणस्तर समेत फेरिएको छ। विगतमा सधैँ जनताको गुनासो मात्रै बन्ने गरेको सरकारी अस्पतालको सरसफाइदेखि बिरामीलाई दिइने सबै स्वास्थ्य सेवा निकै व्यवस्थित हुँदै गएको छ। बिरामी स्वास्थ्य र उपचारको समग्र डिजिटल अभिलेख सुरक्षित तवरले बस्न थालेको छ भने बिरामीलाई सकेसम्म छिटो उपचार मात्र नभएर बिरामीलाई सुपथ मूल्यमै सहज रूपमा औषधि उपलब्ध गराउने सरकारको लक्ष्य साकार रूपमा पनि पछि पर्दै पछाडि दर्शक महानुभावहरू लिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैत 13 गते जारी गरेको शासकीय सुधारका 100 कार्यसूचीको बुँदा नम्बर 58 85मा रहेका स्वास्थ्य सम्बन्धी 6वटा लक्ष्य, ती लक्ष्य पूरा गर्ने क्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्यका थुप्रै विसङ्गति क्रमशः पाखा लगाउन समेत थालेको जानकारी प्राप्त भएको छ। स्वास्थ्य सम्बन्धी स्वास्थ्यमा दर्शक महानुभावहरू के साँच्चीकै जनताले अनुभूति गर्ने गरी सरकारको काम कारवाही पाएका छन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।